धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
चिकित्सा शिक्षा सुधारको मागसहित अनसनमा रहनुभएका डा. गोविन्द केसी र सरकारी वार्ता टोलीबीच मंगलबार साँझ भएको वार्ता सकारात्मक बिन्दुमा पुगेर टुङ्गिएको छ। वार्तामा केही विषयमा सहमति नजिक पुगेको र केही विषयमा बुधबार वार्ता गरी सहमतिको प्रयास गरिने दुवै पक्षले जनाएका छन्। सरकारी वार्ता टोलीका संयोजक खगराज बरालले बुधबार वार्ता हुने भन्दै अहिलेसम्म सकारात्मक रूपमा छलफल अघि बढेको बताउनुभयो। त्यस्तै डाक्टर केसीका तर्फबाट वार्ता टोलीका संयोजक डाक्टर अभिषेक राज सिंहले पनि छलफल सकारात्मक रूपमा अघि बढेको भन्दै बुधबार पुनः वार्ता हुने जानकारी दिनुभयो।
होइन, सहमति भइसकेको छैन। हामी चाहिँ त्यो प्राध्यापक डाक्टर केसीले उठाएका विषयवस्तु छन् नि मागहरू, त्यो बारेमा एक एक गरेर हामीले छलफल गऱ्यौँ र छलफल सकारात्मक रूपमा अगाडि बढेको छ र बाँकी विषयवस्तुमा थप छलफलको आवश्यकता भएकोले आज हामीले जति छलफल गऱ्यौँ त्यतिमा आज हामी रोकेका छौँ र बाँकी छलफल भोलि टुङ्ग्याउने क्रममा हामी छौँ।
कसरी सम्बोधन गर्ने तयारी छ सर?
छलफल होइन, सकारात्मक रूपमा अगाडि बढेको छ।
कसरी माग सम्बोधन हुन्छ?
अब त्यो सबै कुराहरू नै सहमति भएपछि नै आउँछन् अहिले।
चिकित्सा शिक्षा फिर्ता हुन्छ?
सरजी, यो सरकार चाहिँ प्रक्रियामा लचकता देखाउने अनि डाक्टर केसी पक्ष चाहिँ नि कन्टेन्टमा लचकता देखाउने भन्ने जस्तो।
होइन, हामी के अरे एकदम के लजिकल इन्डमै पुग्न खोजिरहेको छौँ नि, होइन? यसमा चाहिँ भएका भित्रका कन्टेन्टहरूमा त अलिक गहिरो रूपमा छलफलमा जानुपर्छ, होइन?
त्यसो भए यो कुरा सत्य हो।
छलफलमा गएपछि एउटा निचोडमा पुग्छ, त्यो प्रयासमा हामी छौँ र सकारात्मक रूपमा तपाईँहरूको सञ्चार माध्यमले आज दिउँसोसम्म चाहिँ बाधा के वार्ता रोकियो भन्नुभएको थियो नि, अब वार्ता त अब अगाडि बढाएको छ नि त। अब यो पनि सकारात्मक सङ्केत हो नि त, होइन?
फेरि भोलि हो बिहान।
बाँकी कुराहरू हामी अब केही कुराहरू थप छलफल आवश्यक परिरहेको छ, त्यो छलफलको क्रममा हामी आफ्नो गृह कार्यमा तयारीमा छौँ।
त्यो चाहिँ कुन हो सर?
होइन, त्यो कुराहरू बिस्तारै आउँछन्, त्यो कुराहरू बिस्तारै आउँछन्।
मुख्यतः आज विभिन्न तहमा, राजनीतिक तहमा, विभिन्न तहमा विभिन्न व्यक्तिहरूको छलफल अनुसार हामीले पनि गरेको र माथिमा कार्यदलको सदस्यहरूले पनि विभिन्न तहमा गरेको छलफल अनुसार सरकारलाई हामीले प्रक्रियामा लचकता देखाउने र सरकारले डाक्टर केसीले उठाउनु भएको विषयलाई, विषयवस्तुलाई विधेयकमा कसरी समेट्न सकिन्छ भन्ने कुरामा सरकारले लचकता देखाउने गरी अगाडि बढ्ने गरी कुरा भएको थियो र त्यही अनुसार चाहिँ सरकारी वार्ता टोलीलाई पनि सरकारले म्यान्डेट दिएको थियो र त्यही म्यान्डेट अनुसार चाहिँ आजको औपचारिक वार्ता सुरु भएको हो र त्यसअनुसार त्यही कुराहरूलाई समेटिने गरी छलफल अगाडि बढेको अहिलेसम्मलाई।
यो जुन डाक्टर केसीले उठाउँदै आएका काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल खोल्न नपाउने, 5 भन्दा बढी एउटा विश्वविद्यालयले सम्बोधन दिन नपाउने, यी मागका विषयमा के भयो?
यहाँले इङ्गित गर्न खोज्नुभएको मुख्य तोडमोड भएका बुँदाहरू जुन अहिलेको तोडमोड गरेर विधेयक संसदमा पेश भएको छ त्यस विषयमा चाहिँ बुँदागत रूपमा हामीले छलफल गर्दैछौँ र त्यो छलफल त्यो बुँदाहरूमा चाहिँ उहाँहरूले पनि गृह कार्य गरेर भोलि बिहानैदेखि छलफल गर्ने कुरा भएको छ। त्यसमा
के डाक्टर केसीले उठाएका माग संशोधन मार्फत सम्बोधन गर्ने त्यो एक किसिमको आपसी सहमति हो?
अहिलेसम्मलाई त्यसरी नै बुझ्नुपर्छ।
कस्तो खालको?
हामीले त्यो बुँदागत रूपमा बुँदा बनाएर दिने र उहाँहरूले आन्तरिक छलफलपछि कसरी सम्बोधन गर्न सकिन्छ भनेर छलफल गर्ने कुरा भएको।
के ऐनमै यो जुन अहिले पेश भएको विधेयकमा त्यहाँ फेरि
राजनीतिक तहमा भएको छलफल अनुसार ती कुरालाई संशोधन प्रस्ताव मार्फत कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराको एउटा अनौपचारिक।
सिंहदरबारमा भएको छलफलमा डाक्टर केसीको वार्ता टोलीले चिकित्सा शिक्षा विधेयकमा के के संशोधन गर्नुपर्छ भनेर सरकारी टोलीलाई लिखित नै दिएको थियो। त्यसमा उपत्यकामा मेडिकल कलेज खोल्नलाई 10 वर्षे प्रतिबन्ध, 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिनुपर्ने लगायतका बुँदा थियो। वार्तामा डाक्टर केसीको तर्फबाट डाक्टर जीवन छेत्री, सुरेन्द्र भण्डारी, डाक्टर अभिषेक राज सिंह थिए भने सरकारको तर्फबाट शिक्षा सचिव डाक्टर खगराज बराल, गृह मन्त्रालयका सहसचिव केदार नेउपाने र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी वार्तामा हुनुहुन्थ्यो।
तान्यो।
यो खाता।
हो र। छोड्ने योजना कहाँ छिर्यो त? सर भयो।
विषयमा चाहिँ भित्रको नखोल्नु, खालि चाहिँ अहिले विभिन्न बुँदाहरूमा भएको छ, प्रत्येक बुँदाको छलफल भएको छ। अनि त्यो चाहिँ हिसाबले भएको छ त्यसमा कतिपय कुराहरूमा।
सर, आज के सहमति भयो?
होइन, सहमति भइसकेको छैन। हामी चाहिँ त्यो प्राध्यापक डाक्टर केसीले उठाएका विषयवस्तु छन् नि मागहरू, त्यो बारेमा एक एक गरेर हामीले छलफल गऱ्यौँ र छलफल सकारात्मक रूपमा अगाडि बढेको छ र बाँकी विषयवस्तुमा थप छलफलको आवश्यकता भएको हुनाले आज हामीले जति छलफल गऱ्यौँ त्यतिमा आज हामी रोकेका छौँ र बाँकी छलफल भोलि टुङ्ग्याउने क्रममा हामी छौँ।
कसरी समाधान गर्ने तयारी छ सर?
छलफल होइन, सकारात्मक रूपमा अगाडि बढेको छौँ।
कसरी माग समाधान हुन्छ?
अब त्यो सबै कुराहरू नै सहमति भएपछि नै आउँछन् अहिले।
चिकित्सा शिक्षा फिर्ता हुन्छ?
सरजी, यो सरकार चाहिँ प्रक्रियामा लचकता देखाउने अनि डाक्टर केसी पक्ष चाहिँ नि कन्टेन्टमा लचकता देखाउने भन्ने जस्तो।
होइन, हामी के अरे एकदम के लजिकल इन्डमै पुग्न खोजिरहेको छौँ नि, होइन? यसमा चाहिँ भएका भित्रका कन्टेन्टहरूमा त अलिक गहिरो रूपमा छलफलमा जानुपर्छ, होइन?
त्यसो भए यो कुरा सत्य हो।
छलफलमा गएपछि एउटा निचोडमा पुग्छ, त्यो प्रयासमा हामी छौँ र सकारात्मक रूपमा तपाईँहरूको सञ्चार माध्यमले आज दिउँसोसम्म चाहिँ बाधा के वार्ता रोक्यो भन्नुभएको थियो नि, अब वार्ता त अब अगाडि बढाएको छ नि त, अब यो पनि सकारात्मक सङ्केत हो नि त, होइन?
फेरि भोलि हो सर बिहान।
बाँकी कुराहरू हामी अब केही कुराहरू थप छलफल आवश्यक परिरहेको छ, त्यो छलफलको क्रममा हामी आफ्नो गृह कार्यमा तयारीमा छौँ, होइन?
त्यो चाहिँ कुन हो सर?
त्यो कुराहरू बिस्तारै आउँछन्, हस्, धन्यवाद तपाईँहरूलाई।
जस्तै त्यो प्राप्तसभामा चाहिँ माथेमा कार्यदलको सुधार भनेर नाम उल्लेख भएको छैन भन्ने कुराहरू केही नयाँ जस्तो लागेन।
होइन, त्यो चाहिँ पहिलेदेखिकै माग हो त्यो, होइन? त्यो अध्यादेश बमोजिमको विधेयक आउनुपर्छ भन्ने माग हो। ती कुराहरू छलफल।
मन्त्रालय अफिसै छाप्छ।
डाक्टर साहब, के भयो वार्तामा चाहिँ?
मुख्यतः आज विभिन्न तहमा, राजनीतिक तहमा, विभिन्न तहमा विभिन्न व्यक्तिहरूको छलफल अनुसार हामीले पनि गरेको र माथिमा कार्यदलको सदस्यहरूले पनि विभिन्न तहमा गरेको छलफल अनुसार सरकारलाई हामीले प्रक्रियामा लचकता देखाउने र सरकारले डाक्टर केसीले उठाउनु भएको विषयलाई, विषयवस्तुलाई विधेयकमा कसरी समेट्न सकिन्छ भन्ने कुरामा सरकारले लचकता देखाउने गरी अगाडि बढ्ने गरी कुरा भएको थियो र त्यही अनुसार चाहिँ सरकारी वार्ता टोलीलाई पनि सरकारले म्यान्डेट दिएको थियो र त्यही म्यान्डेट अनुसार चाहिँ आजको औपचारिक वार्ता सुरु भएको हो र त्यसअनुसार त्यही कुराहरूलाई समेटिने गरी छलफल अगाडि बढेको अहिलेसम्मलाई।
यो जुन डाक्टर केसीले उठाउँदै आएका काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल खोल्न नपाउने, 5 भन्दा बढी एउटा विश्वविद्यालयले समाधान दिन नपाउने, यी मागका विषयमा के भयो?
यहाँले इङ्गित गर्न खोज्नुभएको मुख्य तोडमोड भएका बुँदाहरू जुन अहिलेको तोडमोड गरेर विधेयक संसदमा पेश भएको छ त्यस विषयमा चाहिँ बुँदागत रूपमा हामीले छलफल गर्दैछौँ र त्यो छलफल त्यो बुँदाहरूमा चाहिँ उहाँहरूले पनि गृह कार्य गरेर भोलि बिहानैदेखि छलफल गर्ने कुरा भएको छ। त्यसमा
के डाक्टर केसीले उठाएका माग संशोधन मार्फत समाधान गर्ने त्यो एक किसिमको आपसी सहमति हो?
अहिलेसम्मलाई त्यसरी नै बुझ्नुपर्छ।
कस्तो खालको?
हामीले त्यो बुँदागत रूपमा बुँदा बनाएर दिने र उहाँहरूले आन्तरिक छलफलपछि कसरी सम्बोधन गर्न सकिन्छ भनेर छलफल गर्ने कुरा भएको।
के ऐनमै यो जुन अहिले पेश भएको विधेयकमा त्यहाँ फेरि
राजनीतिक तहमा भएको छलफल अनुसार ती कुरालाई संशोधन प्रस्ताव मार्फत कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराको एउटा अनौपचारिक अन्डरस्ट्यान्डिङ भएको हो।
हस्, thank you.
डाक्टर केसीको छुट्याइने बाहेक त्यो छुट्याइनेमै मात्र विशेष फोकस भएर कुरा भयो।
साथी, एकछिन लाइट बाल्नु न।
जुन मूलभूत चार।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।